Welcome to my YouTube channel. Good morning, लासो फ्याफुल्ला। मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरेँ, स्वागत गरेँ बलेर भ्लगमा। तपाईँहरूकै कमेन्ट थियो है साथीहरू, तपाईँहरूकै कमेन्टलाई मध्यनजर गरेर आज एकदमै चकाचक लभली ह्यान्डसम ब्युटिफुल पपम गाडीको भिडियो लिएर उपस्थित भइसकेको छु। सदा जस्तै आज पनि फरक खालको भिडियो छ। तपाईँहरूले चाहिँ केही दिन अगाडि कमेन्ट गर्नुभएको थियो, मलाई स्कुलका भाइ बहिनी, साना साना भाइ बहिनीहरू बोक्नको लागि एउटा ओम्नी भ्यान चाहियो भन्नुभएको थियो सिटरमा, होइन? त्यही गाडी लिएर आइसकेको छु। यो गाडीको मूल्यको कुरा गर्नेछु, कन्डिसनको बारेमा कुरा गर्नेछु, गाडी किन्दाखेरि के के सेवा सुविधा पाउनुहुनेछ भन्ने कुरा पनि जानकारी दिनेछु है साथीहरू। गाडी यही नै हो, सुजुकी कम्पनीको ओम्नी भ्यान सिटरमा, जसमा हामीले 3 सिलिन्डर पाउँछौँ, 700 सिसी, चालकसहित 8 जनाको सिट क्षमता। सानो सानो भाइ बहिनीहरू त यसमा 12-15 जनै मजाले अटिहाल्छ। गाडी एकदम टलक्क छ, टल्केकै छ, चिटिक्क छ। यो बाहिरी आवरण भनेको सुन्दरता र सौन्दर्यताको लागि हो। भित्री मेन चिजहरू भनेको इन्जिन, गियरबक्स, क्राउनहरू राम्रो हुनुपर्ने, जसमा त्यो पनि एकदमै भेरी गुड कन्डिसनमा छ। अगाडिको टायरदेखि सुरु गरेँ, टायर पनि देखि नै हाल्नुभयो, टायर पनि अझै धेरै समय चल्ने छ। जसमा तपाईँको यो गाडी हेर्दाखेरि मात्रै सानो चिज सानो, ढोकै मात्र 5वटा यी साथीहरू। यसमा ढोका सर्लगै 5वटा खुल्ने। यो ड्राइभर साइडको ढोका भइगयो, उतापट्टि अर्को देब्रेपट्टि साइडको, फेरि ड्राइभर साइडको पछाडिको मजाले स्लाइडिङ हुने खालको, सारा उता जाने, यताबाट पनि चढ्न मिल्यो, झर्न मिल्यो है। अनि यहाँबाट सट्ट चढेर यहाँ पछाडि ठुलै मान्छे 4 जना, यता 4 जना, साना मान्छेको त कुरै नगरौँ, थुप्रै अटिहाल्छ स्कुलको लागि त। यदि ओम्नी भ्यान खोज्दै हुनुहुन्छ भनेदेखि बायोमा राखिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। कहाँ आउने भन्दाखेरि काठमाडौँ चाबेल आउनुपर्ने हुन्छ। पछाडिको टायरको कुरा गरौँ, टायर पनि चकाचकै छ, राम्रै छ पछाडिको पनि। गाडीमा एक रुपियाँ पनि खर्च छैन, सरर लाने, चलाउने, पेट्रोल हाल्ने होइन। यो चाहिँ पेट्रोल गाडी हो है साथीहरू, गाडी पेट्रोल गाडी हो। पछाडिको पनि मजाले खुल्छ यो डिक्की खोलि नै हाल्छ। यो चाहिँ अहिले लक लगाएर छ, यो पनि खुल्छ। बा 9 6 95 16 नम्बरको मारुति सुजुकी ओम्नी है साथीहरू। ओम्नी भने सिटरमा हुन्छ यो। एकदमै राम्रो कन्डिसनमा आइसकेको छ। आवश्यक र इच्छुक साथीहरूले ढिला नगरिकन कन्ट्याक्ट गरेर आउनु होला। तपाईँको चाहिँ के छ भने मैले देखाएको सबै गाडीहरू राम्रो छ, चिटिक्क छ, कन्डिसनको छ भनेर मात्र हुँदैन। आफू कुन लेभलको चाहिँ नि गाडी खोज्दै हुनुहुन्छ, जस्तै भारी बोक्ने गाडी चाहिएको छ कि आफूलाई सामान बोक्ने गाडी चाहिएको छ कि आधा सामान बोक्ने आधा मान्छे बोक्ने चाहिएको छ कि, त्यो अनुसारमा भर पर्छ। देखाएको गाडी राम्रो छ भनेर किनेर मात्र हुँदैन होइन। पैसै कमाउनुको लागि त फेरि आफ्नो कुन सम्बन्धीको टिप छ, ज्ञान छ भन्ने कुरामा फरक पर्छ। त्यसै गरी यताको पनि ढोका मजाले सर्लक्कै हाइड्रोलिक पावर सिस्टमले खुलिहाल्छ, टेन्सन छैन, समस्या छैन। साना साना भाइ बहिनीहरू पनि सजिलैसँग टक्क खुट्टा उचाल्यो फुत्त होइन, भित्र चढ्नलाई सजिलो भइ नै हाल्छ। यो गाडीको चाहिँ नि विशेषता धेरै राम्रो छ। चिज सानो भए पनि ढोकै 5वटा पाँचतिर खुलिहाल्छ। यताको देब्रेपट्टि साइडको पनि टललै छ, झिँगा चिप्लिने खालको अवस्थामै छ। कम्पनी कलरको गाडी खोज्दै हुनुहुन्छ भनेदेखि यही नै हो कम्पनी कलरको, एकदमै सिलप्याक गाडी, सिल पार्टेसन भएको, ठोकमार नभएको होइन, एक्सिडेन्ट नभएको, बिल्कुलै तपाईँको चाहिँ नि निर्धक्क तरिकाले लिनु सक्नुहुनेछ। छाइछुइ भन्ने कुरो त सामान्य भइ नै हाल्छ, गाडी घोडा भन्ने चिजहरू सडकमा दौडिने हो होइन। अन्य चिजहरू भनेको एकदमै भेरी गुड कन्डिसनमा छ है साथीहरू। अगाडि ठ्याक्क चालकसहित 2 जना बस्न मिल्ने भइ नै गयो। तपाईँको यसमा 4 गियर पाउनुहुनेछ, ह्यान्ड ब्रेक पनि साथमै छँदैछ। यसको चाहिँ तपाईँको सात हजार कति हो, 71,415, 71,415 किलोमिटर चाहिँ जम्मा रनिङ छ है 2012 मोडलको ओम्नीमा। अनि यसको आज चाहिँ मैले मूल्य भन्नलाई अलिकति ढिला गरेँ। यो कतिमा पाउनुहुनेछ त भनेदेखि 12 मोडलको सिटरमा ओम्नी जम्मा 6,75,000मै अबको मालिक तपाईँ। अनि केही डिस्काउन्टहरू भने अवश्य हुनेछ।
तपाईँ र हाम्रो आपसी भेटघाटमा गर्ने नै छौँ। अनि यो गाडी किन्दाखेरि कर इन्सुरेन्स हामी तिरेर दिनेछौँ र गाडीको अन्तिम मूल्यमा पास खर्च भने किन्ने मान्छेले तिर्नुपर्ने हुन्छ। आजलाई भनेदेखि ओम्नी भ्यानको जानकारी चाहिँ यति मात्रै बिक्रीको लागि छ। जहाँबाट जुन ठाउँबाट कुना काप्चा धुलो कुना कोठा जताबाट हेर्नुभए पनि आफूलाई आवश्यक छ, भिडियोमा देखाएको गाडीको अवस्था ठिक छ भनेदेखि तपाईँलाई ढिला नगरिकन कन्ट्याक्ट गरेर तुरुन्तै गुटुङटुङ पाराले दौडेर आउनुहोला। भिडियोमा देखाएको यो मात्र गाडी बिक्रीको लागि होइन, धेरैवटा गाडीको बिक्रीको लागि छ। अर्को पनि गाडी कुन छ त भनेर तपाईँहरूलाई देखाउने छु। यो चाहिँ मैले आफै चलाएर हिँड्ने बोलेरो पिकअप फ्ल्याट बडी। आज पछाडिको ब्रेक र सेन्टर बेरिङ फेर्नुपर्ने भएर ग्यारेजतिर यसो फुर्सदको समय भिडियो बनाऊँ भनेर आएको छु। त्यसै गरी अर्को छ बिक्रीकै लागि है साथीहरू, टाटा कम्पनीको मेगा एक्सएल, जसमा 800 सिसी पाउँछौँ भनेदेखि 2 सिलिन्डर, चालकसहित दुईजनाको सिट क्षमता, मोडल 2020 मोडलको, एकदमै कन्डिसनमा रहेको, यो पनि बिक्रीमा छ। तपाईँलाई अघि देखाएको ओम्नी भ्यानमा क्यास गर्नुपर्ने हुन्छ, फाइनेन्सको सुविधा भने छैन। अहिले मैले देखाइराखेको यो मेगा एक्सएल पनि क्यासै गर्नुपर्ने हुन्छ। यसको मूल्य अहिलेलाई हामीले 5,50,000 राखेका छौँ होइन। यो मेगा एक्सएल हुन्छ, खोजिराख्नु भएको छ मेगा एक्सएल भनेदेखि हामीसँग छ, ढिला नगर्नु होला। टक्क गाडी भिडियो हेरिसकेपछि गाडी किन्नको लागि कहाँ आउने भनेर पनि दोधारमा हुनुहुन्छ भनेदेखि तपाईँ ठ्याक्कै काठमाडौँ चाबेल आउनुपर्ने हुन्छ। 8 फुट लम्बाइ हुन्छ यसको, यहाँ सामान हाल्ने एरिया 8 फुट हुन्छ। मेगा भन्ने चाहिँ योभन्दा अलिकति सानो हुन्छ, यो चाहिँ मेगा एक्सएल हो। यसको मूल्यको कुरा गरौँ 5,50,000, अघि पनि भनिहाल्यो, केही डिस्काउन्ट भने अवश्य छँदैछ, क्यास नै गर्नुपर्ने हुन्छ। गाडीको अन्तिम मूल्यमा पास खर्च भने तपाईँको लाग्नेछ र कर र इन्सुरेन्स क्लियर गरेर दिने जिम्मा चाहिँ हाम्रो हुन्छ है साथीहरू। यो गाडी पनि राम्रो छ, कफी कलरमा हो, यो कन्डिसनमै छ। मेगा एक्सएल खोज्ने साथीहरूलाई, मेगा एक्सएल आवश्यक साथीहरूलाई कम्फर्टेबल हुनेछ। टायरहरूदेखि लिएर हरेक चिजहरू ठिकै छ, राम्रै छ होइन। सेकेन्ड ह्यान्ड गाडी हो, अब कम्पनीको क्वालिटी खोजेर त पक्कै पनि पाउनुहुने छैन। अगाडिको टायर भनेदेखि नमस्कार भइसकेको छ, खासै धेर छैन। अनि भित्र चालकसहित दुईजना सिट क्षमता, यसमा चाहिँ चालकसहित दुईजना अट्छ। यो 5 गियर गाडी हो साथीहरू, यो चालकसहित दुईजनाको सिट क्षमता साथै 5 गियर गाडी। अनि यसमा किलोमिटर कति छ भनेर पनि तपाईँहरूलाई देखाउने छु। 94,263, 94,263 चाहिँ रनिङ भएको गाडी हो, जसमा टाटा कम्पनीको मेगा एक्सएल बिक्रीमा छ। यो देखाएँ एउटा। त्यसै गरी अर्को छ, यो चाहिँ हिजो नै भिडियोमा अपडेट दिइसकेको थियो। यो पनि टाटा कम्पनीको योद्धा 4x4मा बिक्रीको लागि छ। आवश्यक र इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनुहोला। कुनै पनि किसिमको छलकपट हुने छैन, गाडीमा जे छ त्यही नै हो। भएका समस्याहरूलाई समाधान गरेर राखिएको हुन्छ। सामान्य चिजहरू, ब्रेकहरू भयो, मोबिल पानी भयो होइन, बुसहरू भयो, त्यस्तो नफेरी नहुने चिजहरू हामीले फेरेर बनाएर राखेका हुन्छौँ। तपाईँसँग भएका कुनै गाडी बेच्नु परेमा पनि सम्पर्क गर्नु सक्नुहुनेछ, खरिद गर्नु परेमा पनि सम्पर्क गर्नु सक्नुहुनेछ, सट्टापट्टा गर्नु परेमा पनि सम्पर्क गर्नु सक्नुहुनेछ। अनि त्यसै गरी अर्को छ हामीसँग महेन्द्र कम्पनीको, पहिल्यै भिडियो बनाएको फोर व्हीलमा महेन्द्र बोलेरो फोर व्हीलमा छ, 2018 मोडलको। यो पनि बिक्रीको लागि हो। यो चाहिँ तपाईँको फोर व्हीलमा चाहिँ बक्स बढी हुन्छ, पछाडि बक्स निस्केको हुन्छ। यसमा चाहिँ यहाँदेखि यहाँसम्मको चाहिँ नि लम्बाइ तपाईँको 7 फुट हुन्छ। यो पनि चालकसहित तपाईँको दुईजनाको सिट क्षमता हुन्छ। 4 सिलिन्डर गाडी, 2523 सिसी। अनि यसको पनि वार्षिक कर यसको भनेदेखि 50,000 लाग्छ। यसको कर इन्सुरेन्स तिरेर दिने हामीले हो।
तपाईँले सिर्फ पास खर्च चाहिँ किन्ने मान्छेले दिनुपर्ने हुन्छ। यो गाडीको चाहिँ मूल्य 13 लाख छ हैन। तपाईँले 6 लाख रुपियाँ ब्याङ्क सुविधा पाउनुहुनेछ यसमा। 7 लाख रुपियाँ चाहिँ तपाईँले क्यास गर्नुपर्ने हुन्छ यो फोर व्हील गाडीमा चाहिँ है। यसमा चाहिँ ब्याङ्किङ सुविधा छ। 6 लाख रुपियाँ ब्याङ्क पाउनुहुन्छ भने 7 लाख रुपियाँ क्यास गर्नुपर्ने हुन्छ महेन्द्रको फोर व्हीलमा। यसको भनेदेखि वार्षिक कर 22,000 पर्छ। अघिको ओम्नी भ्यानको पनि 22,000 पर्छ साथीहरू है। हो यस्तै हो तपाईँहरूलाई आज चाहिँ यो चाहिँ फोर व्हीलवाला चाहिँ पहिला पनि भिडियो बनाएको थियो। आजलाई नयाँ भने चाहिँ ओम्नी र यो मेगा एक्सेल चाहिँ नयाँ गाडी हो। नयाँ भन्नाले भिडियोमा चाहिँ नयाँ हो, तर गाडी चाहिँ सेकेन्ड ह्यान्ड गाडी हो है साथीहरू। फेरि सेकेन्ड ह्यान्ड देखाएर गाडी चाहिँ नयाँ भन्यो भन्ठान्नु होला फेरि है। आज र अहिलेलाई चाहिँ यति मात्रै जानकारी दिएँ। भोलिका दिनमा अन्य गाडीहरूको नयाँ भिडियोहरू लिएर उपस्थित हुने नै छ। भिडियो हेरेर साथ दिने साथीहरूलाई हृदयदेखि नै नमन भन्न चाहे। देशका विभिन्न जिल्लाबाट विदेशबाट भिडियो हेरेर साथ दिनुहुन्छ, माया गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद छ फेरि पनि। अनि भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि छ्यास्स कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अन्य भिडियो बनाउँदाखेरि सुधार गरेर आउनेछु भन्दै अहिलेलाई छुट्छौँ। अर्को नयाँ भिडियोमा भेट्ने बाचाको सहित अहिलेलाई छुट्छौँ। Thanks for watching, bye bye, see you साथीहरू।